बजार पनि आइपुग्यौँ होइन। अनि यहाँ फिदिम बजारबाट देखिने हिमाल चाहिँ यहाँ छ है। कस्तो राम्रो हिमाल देखिरहेछ अहिले उग्रेर। कस्तो छ फुल? ए सबै हिउँ पर्छ अरे है। यो डाँडा पछाडिबाट आएको यो भिरहरू देख्दै कति गहिरो छ अब यो त के बोल्नु मैले होइन। हामी चाहिँ एक छेउ पनि आएको छैनौँ, यो पहाडी डाँडाबाट आएको। आज दिनभरिको हिँडाइ भर्खर 6 बज्दैछ। आज दिनभरि हिँडेर भोलि चाहिँ 12 बजीदेखि 1 बजी बिचमा पुगिन्छ कि त्यो ठाउँ भन्ने कुरा छ। यहाँ छु मसँग आएको सन्दीप भाइ चाहिँ पर यो अब डाँडा बढी नागेर आउँछ यहाँ गोठमा खाजा खाने ठाउँबाट र आराम गरेर निक्लेकै छैन। यहाँ छ, यहाँ बसिरहेछ। यहाँ चाहिँ उसलाई लगभग 20 मिनट लाग्छ होला। छिटै आयो। चौरी चाहिँ याक्लो ओ सोल्डे यता हेर सिङबा पुरै चिसो ठाउँ छ है। अनि हामी होमस्टेमा छौँ। मेरो काच भोलि जानुपर्ने यो डाँडादेखि पारी 3टा डाँडा जति छ अरे। अनि त्यहाँ बसेर फेरि पर्सि 2-3टा डाँडा पारी जाने हो हामी। यो हिमाली भेगो सबै।
अनि दाइहरूले ढिलो गर्यो नि।
हामीले
यो कञ्चनजङ्घा अरे, यहाँ 14वटा हिमाल देख्छ अरे यहाँबाट। आँखाले त दामी नै देखिरहेछ यो। अब यहाँ अहिले फोनमा चाहिँ अब ब्ल्याक एन्ड व्हाइट फोन परेर अलिक गाह्रो पार्यो। तर मैले पनि सगरमाथा चाहिँ यसरी पहिलोचोटि देखेको है। यो सबै ठाउँबाट देखिँदैन, सगरमाथा चाहिँ छेल्छ।
कस्तो दामी छ नि यो, कुन ब्रान्ड होला? यही हो अगाडि भएको। एभरेस्टहरू कस्तो टल्केको छ। यहाँको जङ्गल चाहिँ केही वर्ष अगाडिको चाहिँ वन आगलागीमा परेर चाहिँ पुरै तहस नहस भएर जलेको रहेछ है। बोट बिरुवाहरू एकदम कम्ती नै बचेका छ नि। रुखहरू यसरी पुरै लडेको छ। अनि यो अनुसार चाहिँ के भन्न सकिन्छ भने यहाँ चाहिँ अब वृक्षारोपणको अभियान चाहिँ नचलाए चाहिँ चाँडै नै यो ठाउँ चाहिँ पहिरोको एकदमै उच्च जोखिममा छ जस्तो लाग्यो मलाई। चारैतिर यो जलेको रुखहरू छ। अब यसले कति चाहिँ माटो पक्रिन्छ र है। अब अलि वर्ष अगाडि होला यो चाँडै पहिरो जाने रहेछ यो ठाउँमा। सबै डाँडाहरू चाहिँ यस्तै, पहिरो चाहिँ गएको खालको डाँडा छैन, तैपनि अब वृक्षारोपण नगरे त यिनीहरूले कहाँ थाम्छ त। सबैतिर यस्तै छ वन। यो ढुङ्गामा चाहिँ ए लेखेको छ है मजाले। ल है, हाम्रो दाईहरूको रमाइलो जाँदैछ है हाम्रो ग्रुपको।
आउने मेरो मन थियो घर सम्झिँदा
ल।
म चाहिँ यहाँ छु है हाम्रो
ल बाई बाई। हजुर हजुर।
छुर्पी।
ए अनि हजुरको फ्यामिलीहरू गार्जेनहरू चाहिँ कहाँ हुनुहुन्छ दाइहरू चाहिँ?
हाम्रो दाइले चाहिँ सोध्नु हुँदैछ है, साथी हो।
ए तपाईँहरू परिवार बस्नुहुन्छ यहाँनिर?
कति राम्रो घरहरू, यति सफा छ कि यहाँ है, एकदम नेचुरल ठाउँ छ।
घर धन्यवाद।
कोठाहरू पनि राम्रो छ। यो तलको होमस्टे भन्दा चाहिँ यो बबाल लाग्यो।
ठाउँ चाहिँ यहाँ रहेछ नि त, माथि चाहिँ पाउँदैन भने त।
यहाँ रहेछ
पानी पानी
सेटिङले चाहिँ साह्रै राम्रो होमस्टे रहेछ यहाँ चाहिँ। त्यो तल्लोमा राख्छ तर यो चाहिँ राम्रो है, एकदम लोकल स्टाइलको होमस्टे है। तल त्यो नुनथला होमस्टेमा चाहिँ कोही पनि नबस्नु है, नराम्रो चाहिँ होइन, राम्रै छ। अब त्यहीँ मात्र।
भाइ ओ ब्रदर, ल म चाहिँ सिधै पाँचथरबाट होइन,
हजुर मेरो दाइ अहिले परमित्र होइन उहाँहरू।
होइन अब तपाईँहरूसँग आउनु पायो होइन, धेरै ठाउँबाट तपाईँहरू अब यस्तो खुसी लाग्यो, तपाईँहरूसँग भेट भयो होइन, रमाइलो गरियो होइन। यो ठाउँ चाहिँ अब तिम्बु पोखरी चाहिँ हेर्नुहोस् है, यस्तो रहेछ है, सिदिवा गाउँपालिका 180
हो नि, हो। 180 कार्यपालिका बैठक मिति 2082 5 महिना 26 गते।
26 गते तिम्बु पोखरी।
यहाँ राम्रो अनि
है साह्रै साह्रै नेचुरल नि दाजु ठाउँ।
धन्यवाद भाइ, पानी ल्याउनु त।
हजुर यो चाहिँ के रहेछ? यो याकै छाला हो क्या हो? ओहो, यो चाहिँ याकै छालाको बिछौना पनि रहेछ है यहाँ।
आधा केजी लैजाउँ त। माथि बनाउँदैन होला नि,
माथि छैन भने नि तर अहिले
हाम्रो दाजुहरू, हाम्रो टोली है, 5 भाइको टोली छ।
तर बनाउँदैन होला।
सन्दीप भाइ चाहिँ उहाँ छ।
के अरे एजसँग मिल्दैन नि त हाम्रो एज त होइन।
बुढो त भन्दा छैन होला नगे, मभन्दा बुढो त छैन होला, म 54 वर्ष पुगेको नि।
हजुर, अनि
ए नुनथला भन्दा पनि राम्रो होमस्टे चाहिँ भएको हामीले चाहिँ अब एक्सपिरियन्सले अहिले यहाँनिर हामी आएको अनुसार चाहिँ यो
हालिदिइराख्नुपर्छ क्या आउने साथीहरूलाई यता।
नयाँ
लाग्यो। क्याम्प फायर पनि साथमा भएर सुत्ने बेडहरू पनि एकदम परम्परागत नेचुरल एकदम राम्रो है, माथि वुडको भएको। वा गोठ स्टे हो? ए ए होइन, त्योभन्दा यही ठिक छ।
तपाईँहरूले हामीलाई अभर पर्नु भयो भने बस्न दिनुहुन्छ।
हिजो 8जना हुनुहुन्थ्यो अरे। हामी चाहिँ तल त्यो प्यानल धेरै रहेछ क्या अरूको चाहिँ, उहाँहरूको चाहिँ प्यानल नभएर यहाँ मान्छे रहेनछ।
सन्दीप अनि तपाईँको नम्बर त अनि अर्कै छ त।
तर यहाँ चाहिँ दामी क्या, यो कति तातो हुँदो रहेछ उयो याकको बस्ने।
ए होइन, प्लस आउँदो रहेछ होइन, अनि के हो, किन प्लस आएको
यो चाहिँ याकको है सुकुटी 4000 रुपियाँ किलो अरे याकको सुकुटी चाहिँ।
त छ है चार
यो चाहिँ चोरीको छुर्पी चेपेर चाहिँ छुर्पी बनाउने तरिका रहेछ। यो बोराभित्र चाहिँ छुर्पी चेपेको छ, यसले पहिले मुङ्ग्रोले कुटेर 5 घन्टापछि चाहिँ छुर्पी रेडी हुन्छ अरे भन्ने कुरा सुन्यो है।
गयो है जोबाना
भाइ साह्रो रमाइलो साथ हाम्रो ट्रेकिङको यात्रा पुरा हुँदैछ।
म पनि उस्तै जुरायो दुरुस्तै, खाने भए खाउ पानी सारेर जाने भए जाउ।
जौ माया मारेर रमाइलो छ है हाम्रो यात्रा।
हाम्रो ट्रेकिङ जानु छ पर जाउँ है साथी।
ल ल ल दाजु।
ल आयो लाइभ हेर्दै हुनुहुन्छ। हामी तिम्बु पोखरीबाट, गाज म चाहिँ लाइभ गर्दैछु यहाँ।